फाइनली हाम्रो चाहिँ डिस्चार्ज हुने भयो। मैले चाहिँ यहाँ चाहिँ क्यासै चाहिने रहेछ, त्यो भएर चाहिँ एटिएमबाट पैसा झिकेर आइसकेँ। डिस्चार्ज पेपर बनिसक्यो। एकदम धेरै खुसी छु, किनभने अब लङ टाइम हस्पिटल बस्नु नपर्ने हो नि त। पहिले जस्तो पहिले कायसको चोटिमा चाहिँ एकदम धेरै हस्पिटल बस्नु परेको थियो। अब सबै कुरा बच्चालाई अनि आमालाई हेल्दी छ, सबै कुरा पर्फेक्ट ठिक छ भनेर अब घर गएर रेस्ट गरेको राम्रो होइन। घरमा पनि टेक केयर पुग्छ, खानेकुराहरू पुग्छ होइन। अब सबै कुराहरूमा आमा र बच्चालाई दुवै कुरामा पुग्छ नि त। सो एकदम खुसी छु। अब चाहिँ मेरो बच्चा र मेरो बुढीलाई चाहिँ घर लान पाउने भएँ। अनि त्यसपछि चाहिँ के भन्छ, अब घर गएपछि चाहिँ रेस्ट पाउँछ नि त बच्चाले, त्यो भएर चाहिँ अनि अब एकदम खुसी छु म चाहिँ। अब अनि ठिक छ, हस्पिटल यात्रा रमाइलो रमाइलो पनि भयो, यादगार पनि भयो। यहाँ धेरैजनाले अब भेट पनि हुनुभएको थियो, यादगार एकदमै धेरै यादगार पनि भयो हस्पिटल यात्रा। धेरैजनाले हेल्प गर्नुभयो, धेरैजनाले चिनिदिनु भयो, धेरैजनाले विस गरिदिनु भयो। हामीलाई चाहिँ त्यही नै हो, हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो धन सम्पत्ति भनेको चाहिँ त्यही नै हो। धेरैजनाले चिनिदिनु भयो, धेरैजनाले विस गरिदिनु भयो होइन। र हाम्रो बेबी सक्सेस भयो, हाम्रो छोरीको आगमन पनि राम्रो भयो। सबैजनाको ब्लेसिङले गर्दा आमा र बच्चालाई चाहिँ एकदम धेरै राम्रो छ। सो म चाहिँ अब यहाँ बिलिङहरू गर्छु, अनि बिलिङहरू गरिसकेपछि चाहिँ अब घर जाँदाखेरि रात पर्छ होला, परे पनि केही छैन, अब नजिकै छ। अब चाहिँ मनमा एकदम धेरै खुसी आएको छ, एकदम स्यास्या पनि भइरहेको छु। अहिले चाहिँ टिचिङ हस्पिटल एकदम राम्रो छ क्या। मलाई चाहिँ अलिकति पहिलेभन्दा चाहिँ एकदम धेरै रमाइलो भएको छ। त्यो वातावरणहरू, सरसफाइहरूमा धेरै कुरामा ध्यान दिनुभएछ। हस्पिटालिटी यतिको राम्रै भयो। जसले हस्पिटल होइन्जेलसम्म सम्झिनु भयो, जसले आइदिनु भयो, जसले माया गरिदिनु भयो, जसले विस गरिदिनु भयो, म चाहिँ यहीँबाट thank you so much भन्न चाहन्छु। बाँकी भिडियो मार्फत पनि भन्न भनिहाल्छु। अहिलेलाई चाहिँ म के भन्छ, रुममा आइसकेपछि चाहिँ बाँकी कुराहरू के के भयो भन्ने हेरिराख्नु भएकै छ। एक्साइटेड, ओभर एक्साइटेड धेरै भएको छु। अब म चाहिँ यहाँ बिलिङहरू गर्छु, अनि त्यसपछि चाहिँ बुढी बच्चाहरूलाई चाहिँ प्याकिङ गरेर यहाँबाट हस्पिटलबाट चाहिँ घर लान्छु। त्यसपछि चाहिँ घरमा welcome त सायद पक्कै होला नै होइन, welcome त गर्नुहुन्छ होला। त्यसपछि के के गर्नुहुन्छ म त्यो तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले चाहिँ मन खुसी भइरहेछ, एकदम धेरै खुस, बच्चाको आगमनसँगै मनमा चाहिँ एकदम धेरै खुस छाइरहेछ। त्यो फाइनली मैले चाहिँ डिस्चार्ज पेपर लिएँ। अब चाहिँ हामी घर जान्छौँ। मेरो सबैभन्दा मेन रियाक्सन चाहिँ मेरो छोरा कायुलाई एकदम धेरै टेन्सन चाहिँ नरमाइलो चाहिँ कहाँ यसलाई बिचरा एक्लै छोड्दा लागिरहेछ मलाई चाहिँ। उसलाई चाहिँ एक्लै छोड्नु पर्दाखेरि मन कता कता त नअमिलो भएर आउँछ। हस्पिटलमा बस्नु पनि एकदम धेरै नरमाइलो लागिरहेको थियो मलाई चाहिँ। अब चाहिँ फाइनल्ली डिस्चार्ज हुने भयो। सो अब हामी चाहिँ घर जान्छौँ। सबै कुराहरू पुरा भयो। Thank you so much teaching hospital, thank you so much maternity ward, thank you सबैजनालाई। हाम्रो के भन्छ, यो टिचिङ हस्पिटल परिवारमा रहँदाखेरि सबैजनालाई भेट्नु पाइनँ। म्यामहरू हामीलाई जति हेल्प गर्नुभएको थियो, जति साथ दिनुभएको थियो, सबैजना म्यामहरूलाई चाहिँ मैले भेट्नु पाइनँ। दुई चारजना म्यामहरू हुनुहुन्थ्यो, राम्रोसँग नचिन्नु भएकोसँग पनि मेरो के भन्छ चिनजान भयो, राम्रो भयो होइन, उहाँहरूसँग नि भेट भयो। अब चाहिँ हामी यहाँबाट अब पुरा आउँछौँ। आउनु चाहिँ अब के भन्छ, उसलाई खोप हाल्नको लागि आउँछौँ, बेबीलाई खोप हाल्नको लागि आउँछौँ। आमा र बच्चाको स्वास्थ्यमा केही समस्या आएन भने हामी आउँछौँ होइन। अहिलेको लागि चाहिँ हामी यहाँबाट डिस्चार्ज भएको छ, अब हामी जान्छौँ। So happy, too much happy. दिन चाहिँ खुसी नभएको दिन छैन, क्षण छैन, पल छैन होइन। म चाहिँ बोल्न पनि धेरै सकिरहेको छैन, धेरै सोचेर बसिरहेको छु आफै नै, एकदम धेरै सोध्छु, जहाँ बसे पनि एकदम सोचमग्न भइरहेको छु। बाउहरूलाई चाहिँ छोरी आयो भने किन यति धेरै खुसी हुँदो रहेछ भन्ने कुराको फिल्म मैले रियल इक्जाम्पल मैले खुद आफैमा पाएको छु। किनभने छोरी आइसकेपछि चाहिँ मेरो मुहारमा, मेरो दिन मन मस्तिष्कमा यति धेरै खुसी आएको छ होइन। सो छोरी नामै काफी छ, छोरी एकदम धेरै। Thank you so much मेरो बुढीलाई अझै पनि thank.
You so much परिवार सब, thank you so much सबैजनाले जसले साथ सपोर्ट दिनुभयो, जतिजनाले साथ सपोर्ट दिनुभयो, जतिजनाले हौसला दिनुभयो, जतिजनाले प्रे गरिदिनु भयो होइन। So thank you so much सबैजनालाई। हजुरहरूको प्रेले गर्दाखेरि, प्रार्थनाले गर्दाखेरि नै हामी हस्पिटल धेरै बस्नु, धेरै दिन बस्नु के भन्छ परेन। सो अब चाहिँ हामी यहाँबाट जानुपर्छ। काव्यहरूले चाहिँ वेटिङ छिटो न भनिरहेको छ, उसलाई पनि बिचरा होम घरको धेरै याद आयो होला, बाबुको धेरै याद आयो होला। हुनु त आउनु त हिजो अस्तिको दिन आएर कायसले हामीलाई भेट्यो, के भन्छ सबैजनालाई भेट्यो। म त बिच बिचमा गइरहेको छु सुताउनुको लागि, खुवाउनुको लागि। बेला बेला उसले हामीलाई मिस गर्छ होला, निस्ताउँछ होला भनेर हामी चाहिँ गइरहेकै छौँ। तर पनि अब चाहिँ फाइनल्ली सबै परिवार कम्प्लिट हुन्, ए सँगै हुने भयो। मेरो कम्प्लिट छोराछोरी, आमा बाउ सबै परिवार सँगै हुने भयो। सो अब चाहिँ हाम्रो यहाँबाट चाहिँ डिस्चार्ज हुन्छ। सो अब म चाहिँ जान्छु, मन त्यसै फुरुङ्ग भइरहेछ। अब चाहिँ म भित्र रुममा गएर त्यसपछि हाम्रो यहाँबाट गएपछि सिकेको हुन्छ, तपाईँहरूलाई देखाउँछु है त गाइज। अब अरूभन्दा पनि छोरासँग साथमा हिँड्नु मिल्यो है, यो हराउनु भएन, सबै रेडी हुँदैछ।
औषधिहरू कहाँ छ?
औषधिहरू त त्यहीँ छ होला। एकदमै एकदमै रुगा लागिरहेको छ मलाई चाहिँ।
नानीलाई यत्रो जोगा है, केही भएन फेरि।
त्यही भएर म चाहिँ नानीको छेउ नजाउँ कि जस्तो लागिरहेको छ अहिले चाहिँ। मलाई चाहिँ रुगा एक्कासी लागेको छ। छोरी हिँड घर, अब हिँड ल। छोरीलाई चाहिँ घर लिएर जाने हामी। खुस, दिल खुस छ, एकदम धेरै खुसी भइरहेछ। सबैजनालाई thank you so much, हस्पिटलमा आएर साथ सपोर्ट दिनुहुनेहरूलाई thank you so much. अझै घर गएर नै हामीले thank you भन्नु त धेरै बाँकी छ। देखाउने अनि भनिदिनु हुन्छ नि। हामी चाहिँ काव्या होइन होइन सोनिया।
अँधेरो अँधेरो भइसकेको छ। हामी चाहिँ यहाँबाट डिस्चार्ज भयौँ। सम्भवतः यहाँबाट चाहिँ अँधेरो अँधेरो भइसकेको छ। जहिले पनि हामी चाहिँ डिस्चार्ज हुँदा चाहिँ अँधेरै हुन्छ। ठिकै छ, अब अँधेरो भए पनि केही छैन। म चाहिँ काव्यहरूलाई त्यहीँ वेटिङ गराएर त्यहीँ बसिराख भनेर चाहिँ म ट्याक्सी लिन आएको छु। अब ट्याक्सीमा जानु पऱ्यो, अब यहीँसम्म आउनु सक्दिनँ नि त हो, त्यो भएर म चाहिँ ट्याक्सी लिएर त्यहाँसम्म जानु पऱ्यो। मलाई चाहिँ एक्कासी चिसोले गर्दा होला, हस्पिटल धेरै बसेकोले गर्दाखेरि चिसो लाग्यो, रुगामर्की धेरै लाग्यो। अनि म चाहिँ अब छोरीलाई चाहिँ मैले नै बोकेर घर लानुहुन्थ्यो, तर बाटोमा चाहिँ बोक्दिनँ होला, घरमा चाहिँ अब मनले मान्दैन, मान्यो भने चाहिँ घरमा गएर बोक्नु परिहाल्यो होइन। सो म चाहिँ यहाँबाट अब ट्याक्सी लिएर जान्छु। ट्याक्सी लिएर गइसकेपछि चाहिँ अनि घर जानु पऱ्यो।
जानु भएन?
सो
म मणिकटर।
म चाहिँ अब ट्याक्सी लिएर गएँ, काव्यहरू चाहिँ वेटिङ गरिरहेको छ माथि। रुगा एक्कासी रुगा लाग्यो दाइ, अब त्यति बेला हस्पिटल बसाएँ, चिसोले बितायो, ठिक छ। सो गाइज, आज मैले चाहिँ दाइलाई छोडेर आइसकेँ होइन। रात पनि पर्न लाग्यो। अब चाहिँ डिस्चार्ज गरेर मैले अघिदेखि फोन गरेको थिएँ, एकछिन हस्पिटल पनि पुगेँ अनि बाबु नानीलाई पनि हेरेँ। म चाहिँ अब दाइ गएपछि नेसरो लागिरहेको थियो नि त, हस्पिटल जाउँ कि जस्तो लागिरहेको थियो, त्यही भएर चाहिँ हस्पिटल गएर पनि गएर आएँ। दाइ पनि जानुभयो, लगभग दाइ घरको यतिखेर चाहिँ फ्लाइट भइसक्यो होला होइन। हाम्रो चाहिँ नर्मल डेलिभरी भएकोले एकदमै चाँडो हाम्रो चाहिँ डिस्चार्ज हुने भयो होइन। अनि म चाहिँ एकछिन बस्नु पऱ्यो, आज हस्पिटलमा पारो दिनु पऱ्यो सङ्कल्पहरूलाई, भाइहरूलाई भनेर चाहिँ गएको थिएँ, तर आज नै डिस्चार्ज हुने कुरा रहेछ। अनि म चाहिँ घर आएर हाम्रो नानीलाई welcome गर्ने तयारी गर्नु पऱ्यो भनेर चाहिँ घर आएको छु। खासमा सोचेको चाहिँ हामीले एकदमै धेरै होइन राम्रो तरिकाले चाहिँ नानीको welcome गरौँला त्यसपछि चाहिँ भन्ने थियो। हामीले केही पनि पूर्व तयारीहरू गर्न सकेनौँ, किन भन्दा दाईहरू पनि जाने हतार, प्लस हाम्रो सानो सानो भनौँ न बच्चा बच्चीलाई दिव्या र मलाई घरमा हेर्नको लागि अलिकति दुईजनालाई मात्रै गाह्रो, अनि उनीहरूले चकचक गर्ने यताउता उनीहरूलाई नै अल्मल्याउनु पर्ने भएको भएर अलिकति धेरै समस्या भयो। त्यही भएर चाहिँ हामीले खासै त्यस्तो स्पेसल तरिकाले welcome गर्न सकेनौँ। जे होस्, आफ्नै घरमा आउने छोरी चेली होइन लाई चाहिँ ठिकै छ, जसरी welcome गरे पनि, नर्मल तरिकाले welcome गरे पनि, भव्य तरिकाले चाहिँ एकदम झकिझकाउ तरिकाले welcome गरे पनि छोरी आखिरीमा हाम्रै हो, हामीले घरमै भित्राउने हो जस्तो फिल भएर चाहिँ ठिकै हो, जस्तो तरिकाले भित्राए पनि आफ्नै छोरी हो भन्ने जस्तो फिल भएर चाहिँ हामीले सिम्पल तरिकाले केही पनि गर्न पाएनौँ। हल्का नर्मल्ली यसो बत्ती बालेर दियो बालेर चाहिँ छेकेर चाहिँ भित्रायौँ भन्ने दिव्या मेरो सल्लाह भयो। प्लस दिदीहरू पनि आउनु भएको छ, एकैछिन बाहिर जानुभएको छ उहाँहरू चाहिँ। अनि घर पनि आएको, बाबुहरू एकदमै धेरै झगडा गरिरहेको रहेछ, अनि दुईजनालाई सुताएँ, अनि काहीँ चाहिँ झोलुङ्गोमा सुतिरहेछ, प्लस दिव्याले चाहिँ दियांशलाई सुताउँदैछ। अनि त्यही मौका गरेर एकदमै धेरै अब हतार हतार यहाँनिर चाहिँ डेकोरेसन गर्नु छ। डेकोरेसन भन्नाले त्यस्तो धेरै सजाउ त हुँदैन, तर पनि एक दुईवटा दुई चारवटा बेलुन फुलाउँछु। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ यसो फुलहरूको मालाहरू लिएर चाहिँ स्वागत गर्छु भन्ने जस्तो लागिरहेको छ। साँच्चीकै होइन, त्यो अनेस्टली मैले चाहिँ सोसल साइटहरूमा पनि हेरिरहेको थिएँ होइन, नानुहरूलाई कसरी welcome गर्दो रहेछ, छोरीहरूलाई चाहिँ घरमा कसरी welcome गर्दो रहेछ भनेर चाहिँ हेरिरहेको थिएँ। दिव्याले पनि हेर्दै थियो, तर हाम्रो पनि सोचाइ थियो कि त्यसरी नै welcome गरौँ भन्ने थियो, तर सकिएन। किन भन्दा अवस्था नै एकदमै धेरै हामीलाई चाहिँ अब कतिपय कुराहरू स्पेसल बनाऊँ भन्दा पनि परिस्थितिले नसकिँदो रहेछ क्या। अवस्था भन्दा पनि बाबुहरू छ नि त दुईजना, छोडेर हिँड्न मिल्दैन एकैछिन पनि। दिव्यालाई पनि खाना खुवाउनु पऱ्यो, अनि सुत्केरीको लागि पनि खाना पठाउनु पऱ्यो, अनि उनीहरूलाई हस्पिटलमा भाइलाई सङ्कल्पलाई बोलाऊँ भने पनि हस्पिटलतिर पनि टाइमिङ दिनु परिहाल्यो। त्यो भएको भएर हतार हतार मैले चाहिँ अझ दाइले राम्रोसँग चाहिँ एयरपोर्टमा छोडेर बिदाई गरौँ भन्ने मन थियो होइन। किन भन्दा वर्षौँपछि नेपालमा आएको हुन्छ, नेपाल आएर चाहिँ यसो फ्यामिलीहरूसँग जहाँ जे जसरी हो भने छुट्यौँ भन्ने मन हुन्छ नि त। त्यो भएको भएर चाहिँ दाइलाई पनि एयरपोर्टसँग छोडौँ भनेको थिएँ, त्यो पनि पाइनँ। हतार हतार दाइलाई चाहिँ हामीले चाहिँ ट्याक्सी चढाएर पठायौँ अनि प्लस एकछिन म चाहिँ हस्पिटल गएर आएँ। र अब चाहिँ म तयारी गर्नतिर लाग्नु पऱ्यो भनेर चाहिँ तयारीमा जुट्न लागिरहेको छु होइन। त्यही नै हो, एकदमै धेरै हामी चाहिँ खुसी छौँ। हाम्रो फ्यामिलीमा चाहिँ हामीले जे चाह्यो त्यही अब एज अ कायन्स दियान्सको चाहिँ आफ्नै पर्सनल बहिनी भनौँ न, बहिनी आएको छिन्। हुन त जो नै आएको भए पनि होइन, सन्तान त नभएको होइन, सन्तान छ नि त हाम्रो। त्यसमाथि पनि अब कता कता कहिलेकाहीँ चाहिँ अब ए सन्तान धेरै भयो, सन्तान चाहिँ छिटो भयो भन्ने कति कमेन्टहरू आउँछ नि त। अनि तर पनि हामीले चाहिँ आफ्नो सन्तान हो, सँगै हुर्किन्छ अथवा सँगसँगै हुर्किन्छन् भन्ने कुराको पनि केही पनि प्रवाह नगरिकन चाहिँ हामीले हाम्रो सन्तानलाई चाहिँ दिनुपर्ने माया ममता सबैजनालाई, चाहे अगाडि जन्मेको किन नहोस्, चाहे पछाडि जन्मेको किन नहोस्, छोराछोरी कुनै पनि भेदभाव नगरेर चाहिँ हामी हाम्रो छोराछोरीलाई चाहिँ हुर्काउँछौँ भन्ने लागेको छ। त्यही भएको भएर चाहिँ जति सक्छौँ टाइमलाई म्यानेज गरेर हामीले चाहिँ आफ्नो सबैजनाले चाहिँ आफ्नो साइडबाट चाहिँ हामीले आफ्नो टाइम म्यानेज गरिराखेको छौँ होइन। अनि यस्तै भयो, यो टाइम चाहिँ नर्मल डेलिभरी भएको भएर चाहिँ एकदमै धेरै खुसी पनि लाग्यो। प्लस दिव्याको बेलामा चाहिँ एकदमै धेरै हस्पिटलमा गाह्रो भएको थियो नि त। त्यो भएको भएर हस्पिटल दौडधुप गर्न, त्यसपछि चाहिँ उसलाई नै केयर गर्नको लागि एकदमै धेरै मुस्किल भएको थियो पहिले। योचोटि चाहिँ सायद सङ्कल्पले पनि आएको बेला भनिरहेको हुन्छ अनि अरूले पनि भनिरहेको हुन्छ होइन, हाम्रो हस्पिटल बस्यौँ र मतलब सुत्केरी छ र भन्ने टाइपको पनि फिल भइरहेको छ। किन भन्दा त्यति धेरै गाह्रो भएको छैन। आउन त गाह्रो भएको छैन भन्नाले चाहिँ पीडा सहने मान्छेलाई काव्यलाई त एकदमै धेरै गाह्रो छ नै उसलाई त होइन। तर पनि हामीलाई चाहिँ त्यति धेरै पीडा भोग्नु परेको छैन भनौँ न योचोटि यो समयमा। त्यही भएको भएर चाहिँ अब त्यही नै हो। सबैजनालाई कति धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, कति धेरैजनाले सोसियल मिडियाहरू जताततै भनौँ न, टिकटक, युट्युब, फेसबुक जताततै हामीलाई चाहिँ यति धेरै कमेन्टहरू गर्नुभएको छ। कति धेरै कमेन्टहरूको हामीले रिप्लाई पनि दिन सकेको छैनौँ। एकमुष्टमा हजुरहरूलाई thank you so much भनेर पनि हामीले कतिपय सोसल साइडमा पनि कल मतलब म्यासेजहरूको रिप्लाई गर्न पाएको छैनौँ नि त। सो हामी सबैजना बसेर त्यसको पनि हजुरहरूलाई रिप्लाई गर्ने नै छौँ। प्लस हजुरहरूले बुझिदिनु हुनेछ कि उहाँहरूलाई चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ हजुरहरू, किन भन्दा यस्तो समयमा हामीलाई अलिकति गाह्रै छ सबै कुराको टाइम म्यानेज गर्नको लागि। बच्चा बच्ची फ्यामिली होइन, सुत्केरी स्याहार्नुदेखि लिएर बच्चाहरू हेर्नुदेखि लिएर सबै कुराले गाह्रो गाह्रो भइरहेको छ। यही समयमा फेरि हाम्रो फ्यामिलीमा भनौँ न हामी चारजना प्लस भाइभन्दा बाहेक हाम्रो मम्मी बुवा पनि हुनुहुन्न नि त। अब मम्मी बुवालाई सुत्केरी बेलामा अब जाउँ न त काठमाडौँतिर भनेर मैले इटहरीमा भेटेको बेला पनि भनेको थिएँ। उता पनि मङ्सिर लागेको छ होइन, मङ्सिरको बेलामा अब धेरै कर्का पनि गरिनँ, उता जान्छु भनेर बुवा आमाले भनिहाल्नुभयो। सो त्यही नै हो, सबैजनालाई अब चाहिँ हामी हाम्रो छोरीको welcome गर्नको लागि तयारीमा लाग्नु पऱ्यो। सानोतिनो जे जस्तो भए पनि मैले फोन गरेको थिएँ अघि, डिस्चार्ज हुन्छ अरे, डिस्चार्ज पेपर दिइसकेको छ, सबै कुराहरू मिलाउनु छ भनेर चाहिँ सङ्कल्पले भनिसकेको छ। सङ्कल्प भाइ सोनिया चाहिँ अब आउनुहुन्छ यहाँनिर। आजबाट चाहिँ फाइनली हाम्रो हस्पिटल यात्रा सम्भवतः सुत्केरीमा एउटा के भन्ने यो मेटर्निटी भनौँ न, मेटर्निटीको चाहिँ जन्म भएको टाइम चाहिँ सकिए जस्तो लागेको छ। जानु त टाइम टाइममा जानु परिहाल्छ, यहाँ सुईहरू लगाउनु पर्यो होइन, अनि औषधिहरू टाइममा अथवा कहिले फलोअपको लागि बोलाउनुहुन्छ बच्चाको लागि, त्यो समयमा त जानु परि नै हाल्यो। तर हाम्रो जुन दिनको प्रतीक्षा थियो हामीलाई, जुन दिनको चाहिँ हामीले पर्खाइ गरेको थियौँ, जुन दिनको चाहिँ हामीले कस्तो होला के होला भनेर हामीले एकदमै धेरै मनमा हुन्छ नि डर त्रास, अनि हस्पिटलमा के होला कसो होला भन्ने टाइपको चाहिँ भइरहेको थियो। त्यो समयले गर्दाखेरि चाहिँ एकदमै धेरै हामीलाई चाहिँ भनौँ न एकदमै धेरै क्युरियोसिटी थियो कि कस्तो होला के होला भन्ने। त्यो यात्रा फाइनली हाम्रो पुरा भइसकेको छ। अब चाहिँ म ढिला नगरिकन एकदमै चाँडो चाँडो होइन अब छोरीको welcome गर्नतिर लाग्छु। ल तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ हाम्रो अब चाहिँ हाम्रो छोरीलाई हामी कसरी welcome गर्छौँ, कसरी चाहिँ हामी घरमा भित्राउँछौँ भन्ने हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियोमा ल्याउने आउने बाचा गर्दै एकदमै धेरै चाँडो चाँडो हामी चाहिँ तयारीको लागि लाग्छौँ। सो हजुरहरूलाई thank you so much.